सुत्ने बेला मलाई थाहा हुँदैन भोलि उज्यालो हुन्छ कि हुँदैन, तर म बिउजिँदाखेरि म उज्यालो देख्छु। त्यस कारणले साँझ नपर्दै, दिन छँदै, उज्यालो हुनुभन्दा, रात पर्नुभन्दा अगाडि नै भोलिको फिक्री नगर, आजको गर, अहिले गर। के थाहा हामी हिँड्दा हिँड्दै के हुन्छ भन्ने थाहा छैन कि हामीलाई जति आयु दिनुभएको छ परमेश्वरले, जाँदा जाँदै त्यो आयु टक्क सिद्धिने ढक्लकै जाने हो कि त्यो न्यु मात्रै हो। प्रेसर सेसर यताउति भन्ने त एक्सिडेन्ट भनेको, मृत्यु नै एक्सिडेन्ट हुन्छ कि एक्सिडेन्टली कुन बेला हुन्छ भन्ने थाहा छैन। त्यस कारणले यो मौका छ, यदि तपाईँले यीशु प्रभुलाई विश्वास नगरेको छ भने, ग्रहण गर्नुभएको छैन भने आजै ग्रहण गर्नुहोस्। यीशु प्रभु अहिले नै भन्नुभएको छ प्रकाश दिनको बिचमा, हेर म ढोकामा उभिएर घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु। वाह, हृदयको ढोका स्वीकार गर्नु मान्छेले कति गाह्रो होइन। हृदयको ढोका खोलेर अनि प्रभुले भन्नुभयो, अनि म त्यससँग भोज खानेछु र त्यसले मसँग भोज खानेछ। त्यस कारणले पापबाट छुटकाराको आशिष हामीले पाएका छौँ। त्यसपछि स्वस्थ, हरेक मान्छे स्वस्थ हुनुपर्छ हैन। दोस्रो इतिहास 7:14 अनुसार हेऱ्यो भने स्वस्थ, स्वस्थ देश। आज संसारमा लडाइँ किन अस्वस्थ? लडाइँ पनि अस्वस्थ हो, चिन्ता फिक्री हुनु पनि अस्वस्थ। मान्छेले चाहिँ क्यान्सर लाग्नु, टिबी लाग्नु अनि गरिब हुनु मात्रै अस्वस्थ होइन। अस्वस्थ भनेको शरीरलाई दुःख दिने कुराहरू। जस्तै देश, अहिले हामीले कोरियालाई देख्छौँ नि होइन, कति स्वस्थ जस्तो देख्छौँ। मलाई त कति राम्रो छ नि त, झन् हस्पिटल छ, मान्छे खुसी छ, खाइरहेछन्। अमेरिका, सबै मान्छे अमेरिका जान चाहन्छन्, स्वर्गै जस्तो देख्न चाहन्छन्, स्वर्गै जस्तो लाग्छ। तर लडाइँ छ त्यहाँ, अस्वस्थ छ। तर प्रभुले भन्नुभयो, यदि मेरो नाउँ दिएको मेरो प्रजाले मतिर फर्केर आफूलाई नम्र पारेर पश्चाताप गरेर प्रार्थना गर्छ भने म तेरो देशलाई निको पार्नेछु। आमेन।